अभिनेत्री पूजा शर्माको बिहे पाँच तारे होटलमा यसरी हेलिकप्टरबाट बिहे मण्डपमा फूलको वर्षा। अभिनेत्री पूजा शर्माले यही मंसिर 20 गते शनिबार उनको लामो समयदेखिका प्रेमी युद्ध बानियासँग विवाह गरेकी छिन्। विवाह समारोह भक्तपुरको साँगामा रहेको एक पाँच तारे होटलमा गरिएको थियो। सो समारोहमा हेलिकप्टरबाट फूल वर्षाउँदा उपस्थित सबै अचम्मित भएका थिए। यसरी फूल वर्षाउँदै गर्दा हेलिकप्टरको हावाको कारणले त्यहाँको डेकोरेसन सम्हाल्न उपस्थितहरूलाई थौथौ भएको देखिएको थियो। परम्परागत रूपमा गरिएको विवाह समारोहमा दुवै जोडीका परिवार र आफन्त अनि चलचित्रकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। विवाहको अघिल्लो दिन शुक्रबार पूजा र युद्धले आफ्नो लगानीमा खोलेको झम्सिकेल स्थित ट्याग रेस्टुरेन्टमा मेहेन्दी कार्यक्रम आयोजना गरेका थिए। सो कार्यक्रममा पूजाको परिवार र आफन्तको साथसाथै उनका निकट कलाकारहरू पनि उपस्थित रहेका थिए। नेपाली फिल्म क्षेत्रका अभिनेत्रीहरूमा दिपाश्री निरौला, निरुता सिंह, रेजिना उप्रेती आदिको सहभागिता रहेको सो कार्यक्रममा सहभागी रहेकी अर्की अभिनेत्री तथा पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले समारोहका फोटो तथा एआई सिर्जित एक कविता पनि सामाजिक सञ्जालमा सेयर गरेकी थिइन्। सो समारोहमा पूजाले आफ्नो हातमा युद्ध र आफ्नो तस्बिरलाई मेहेन्दी मार्फत कोरेकी थिइन् भने युद्धले फूलको गुच्छा बोकेर सो समारोहमा उपस्थित भएका थिए। त्यस्तै सो समारोहमा युद्ध र पूजाले पूजाका यसैका सुपरहिट गीतहरूमा नृत्य पनि गरेका थिए। 6 वर्ष लामो समयदेखि सम्बन्धमा रहेका पूजा र युद्धले अहिले विवाह गरेका हुन्। पूजा र युद्धको सम्बन्ध सुरु भएपछि उनीहरूले ललितपुरको झम्सिखेलमा ट्याग रेस्टुरेन्ट संयुक्त लगानीमा सञ्चालन गरिरहेका छन्। अब चर्चा गरौं को हुन् त युद्ध बानिया। फिटनेस सम्बन्धी सामानहरू बिक्री गर्ने बटरबक्स नेपाल नामको कम्पनीसँग आबद्ध रहेका युद्ध बानिया हेटौँडाका बासिन्दा हुन्। व्यवसायको साथसाथै उनी मोडलिङ क्षेत्रमा पनि सक्रिय रहेका एक मोडल हुन्। पूजाले युद्धलाई आफूलाई कठिन समयमा पनि साथ दिएको भन्दै निकै नै सराहना पनि गरेकी थिइन्। खासमा पूजाले आफू प्रेम सम्बन्धमा रहेको कुराको खुलासा अभिनेत्री प्रियंका कार्कीको युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा गरेकी थिइन्।
बुझ्दैछु कसैलाई, कोही छ कसैलाई बुझ्दैछु।
भनेपछि कोही छ लाइफमा, त्यो आकाश होइन।
होइन होइन,
अनि त्यसको केही दिनमा नै पूजा शर्मा युद्ध बानियासँग प्रेममा रहेको रहस्य खुलेको थियो। त्यसपछि उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका भनाई र विचारहरूबाट पनि उनीहरू प्रेम सम्बन्धमा रहेको कुराको पुष्टि हुने गरेको थियो। पूजा शर्माले इन्स्टाग्राममा सेयर गरेको एक तस्बिरमा युद्ध बानियाले साना भनेर कमेन्ट गरेका थिए। अनि युद्धका तस्बिरहरूमा पनि पूजाले गरेको कमेन्टकै आधारमा पनि उनीहरू बीच गहिरो सम्बन्ध रहेको चर्चा परिचर्चा पहिलेदेखि नै हुने गरेको थियो।
त्यस्तो लाग्दैन, किनभने सिङ्गल लाइफ भनेको चिज छ नि जुन चाहिँ फर्केर पनि फेरि आउँदैन होइन।
म सानै छु।
बिहे गरिसकेपछि त गरिन्छ नि त, त्यो दिन आउँदैछ नि त। तर त्यो सिङ्गल लाइफको रमाइलो छुट्टै छ। म अझै जिउन बाँकी छ।
तपाईँ रेडी नभएको कि अरू मान्छे रेडी नभएको विवाहको लागि?
रेडी त अभियसली भोलि नै रेडी भइहाल्छ होइन, तर म आफै पनि कन्फिडेन्ट छुइनँ क्या, किनभने बिहे भनेको चाहिँ जोक्स होइन, 1 वर्ष 2 वर्ष होइन, जिन्दगी त्यो त लामो समय छ, एकअर्कालाई बुझ्नु छ, अनि त्यही हो, टाइम लाग्छ हरेक चिजको, राम्रो चिजको, त्यही हो।
भइहाल्ने मान्छे चाहिँ।
युद्ध बानियासँग प्रेम सम्बन्धमा रहनुभन्दा अगाडि पूजा शर्माको विभिन्न नेपाली सिने क्षेत्रका व्यक्तित्वहरूसँगको सम्बन्ध रहेको र रोमान्समा रहेको हल्ला भने चल्ने गरेको थियो। यसअघि उनको नाम अभिनेता आकाश श्रेष्ठसँग पनि जोडिएको थियो। आकाशभन्दा अगाडि पूजाको नाम निर्माता तथा निर्देशक सुदर्शन थापासँग पनि जोडिएको थियो।
सुदर्शन थापाले भने हालै अर्की युवतीसँग विवाह गरिसकेका छन्, तर यी सम्बन्धहरूलाई पनि पूजाले कहिल्यै पनि स्वीकार गरेकी थिएनन्। उनले उनीहरूलाई नजिकको साथी मात्रै भन्ने गर्दथिन्, प्रेमी भनेर नाम दिएकी थिएनन्। यसरी यसअघि कहिल्यै पनि प्रेम स्वीकार नगरेकी पूजाले पहिलो पटक आफ्नो प्रेम सम्बन्ध रहेको स्वीकार गर्नुलाई पनि यो विवाह गर्ने तयारी हो भनेर बुझ्न सकिन्छ।
ए नारी हो, शरीर पो तिमीहरूको कमजोर छ त, बुद्धि त कमजोर छैन।
अभिनेत्री पूजा शर्माले 13 वर्ष अगाडि थ्री लभर्स नाम गरेको एक नेपाली फिल्मबाट अभिनय क्षेत्रमा डेब्यू गरेकी थिइन्। सन् 2012मा रिलिज भएको सो फिल्म त्यति सफल नभए पनि र त्यसपछि रिलिज भएका अरू केही फिल्महरू असफल हुँदा पनि उनले हार मानिनन् र अन्तत उनको करियर प्रेम गीतले बचाएको मानिन्छ। प्रेम गीतको सफलतापछि उनले धेरै सफल फिल्महरूमा अभिनय गरेकी छिन्। उनका पति युद्ध बानिया भने नेपाली सिने क्षेत्रभन्दा टाढै रहेका छन् भने उनी एक व्यवसायी हुन्। अभिनेत्री पूजा शर्मा र युद्ध बानियालाई विवाहको लागि धेरै धेरै बधाईको साथसाथै उनीहरूको सुखद दाम्पत्य जीवनको लागि पनि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना र यो जोडी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
म चन्द्रमा हेरेर टोलाइरहने, उनी चन्द्रमा जस्तै देखिरहने, देखिरहने। दाग भए पनि मुस्कुराइरहने, दाजल र टीका बिर्सिरहने, लाली र पाउडर झुटकोले ढोङ्गको पर्खाल भत्काइरहने। म चन्द्रमा हेरेर टोलाइरहने, उनी चन्द्रमा जस्तै देखिरहने, देखिरहने। लालीले नछोपेको अरबौंको मुस्कान, सामाजिक बन्धन तोडिरहने, फिल्टर पोतेका